हामी चल्यौँ भने है, परमेश्वरको योजना बुझ्यौँ भने हाम्रो जीवनमा ठुलो काम हुन्छ। र तसर्थ तपाईँहरू कसैले पढिदिनुहोस् यशायाह 41:10 पद, यशायाह 41:10 कसैले पढिदिनुहोस्। अनि हामी त्यहाँबाट पनि हामी कसरी उत्तम विश्वासी हुने है, हामी उत्तम विश्वासी भएको ठिक छ कि खतम विश्वासी भएको ठिक छ? तपाईँलाई एउटा प्रश्न, उत्तम विश्वासी भएको राम्रो भयो कि खतम विश्वासी? उत्तम विश्वासी नै राम्रो भएन। खतम, ए यो विश्वासी त खतम छ भनेको नराम्रो है, सबैले हेला गर्यो। अनि यशायाह 41:10 पढिदिनुहोस्।
त्यसैले नडराऊ, किनकि म तँसित छु। निरुत्साहित नहोऊ, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
अब हामीले चाहिँ विश्वासीहरूले बुझ्नुपर्ने कुरा के हो भने हामी परमेश्वरको सन्तान हौँ है। अब हामी विश्वासी भएर पनि फलाना जात हो है, म बाहुन हो, म नेवार हो, म छेत्री हो, म के अरे म मगर हो भनेर गर्व गर्नु पर्दैन है। हामी चाहिँ परमेश्वरमा आइसकेपछि हामी परमेश्वरको सन्तान भयो। आमेन। परमेश्वरको सन्तान भनेपछि त्यहाँ कुनै किसिमको विभेद रहेन। एउटा बाबुको सन्तान, म ठुलो तिमी सानो भनेर झगडा गर्यो भने के हो? त्यो सुहाएन। त्यस्तै हामी परमेश्वरको सन्तान हौँ, हामी प्रभुमा सबै थोक गर्न सक्छौँ। परमेश्वरले हाम्रो लागि सुन्दर योजना बनाउनु भएको छ, त्यो अनुसार हामी हिँड्नुपर्छ। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ तिमीहरू बलियो हो, साहसी हो, नडराऊ, निराश नहो। आमेन। र कतिपल्ट विश्वासी भएर पनि मैले देखेको छु, ए म त पढेको छैन, म त धनी छैन, म त फलानु जातको हो भनेर त्यो वचनअनुसार नहिँडेर, वचनअनुसार नबुझेर पनि होला अरू अरू कुरामा लागेको देखिन्छ। वचनले कहिल्यै पनि त्यसो भन्दैन, म सानो जातको छु, म पढेको छैन, म गरिब छु, म के गर्न सक्दिनँ होला, वचनले भन्दैन। वचनले भन्दछ तिमीहरू चाहिँ प्रभुमा सब थोक गर्न सक्छौ। आमेन। र तिमीहरू चाहिँ महान परमेश्वरको सन्तानहरू हो, तिमीहरू सानो कोही छैन, सबै ठुलो हो है। अब भनौँ न मण्डलीमा पास्टर चाहिँ ठुलो, विश्वासी सानो होइन, सबै ठुलो नै हो है, सबै ठुलो नै हो। सबैलाई परमेश्वरले किन्नु भएको छ उहाँको बहुमूल्य रगतले, प्रभु येशू ख्रीष्टले बगाउनु भएको बहुमूल्य रगतले हामी किनेका मानिसहरू हौँ। हामी दाम तिरेर किनेका मानिस र हामी सबै पवित्र आत्माको छाप हानेका मानिस हौँ। र हामीसँग सबैसँग परमेश्वरको पवित्र आत्मा छ है, जसले।